हेलो नमस्कार सबैजनालाई, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र नयाँ साथीहरू हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाइदिनु होला। र म आज चाहिँ एउटा छुट्टै विशेष भिडियो लिएर उपस्थित भइसकेको छु, जुन भिडियो चाहिँ अहिले टिकटक इन्स्टाग्रामतिर एकदमै ट्रेन्डिङमा आइरहेछ र त्यो भिडियोको ट्युटोरियल चाहिँ म सिकाउने नै छु हजुरहरूलाई। र भिडियो अन्तिमसम्म हेरिदिनु होला स्किप नगरेर। तपाईँहरूलाई कस्तो लाग्छ त्यसपछि कमेन्ट गर्नुहोला र त्यसपछि हजुरहरूलाई भिडियो कस्तो लाग्छ सेयर लाइक कमेन्ट गर्न नबिर्सिनु होला, साथसाथै सब्सक्राइब पनि गरिदिनु होला। ओके, क्रोम ओपन भइसकेपछि सर्चमा गएर remove.bg लेख्नुहोस् है त। यो चाहिँ किनकि अपलोड इमेजमा जानुहोस्, यो फोटोको ब्याकग्राउन्ड हटाउनको लागि यो साइट युज गरेको है त हामीले। त्यसपछि ब्राउजरमा गएर अघि तपाईँले खिचेको फोटो चाहिँ ल्याउनुहोस्। त्यसपछि तपाईँले अपलोड गरिसकेपछि तपाईँको पछाडिको ब्याकग्राउन्ड चाहिँ आफै इरेज गर्छ के, त्यही भएर चाहिँ डाउनलोड गर्नुहोस्। डाउनलोड भइसकेपछि ब्याक आउनुहोस्, पिक्सार्ट ओपन गर्नुहोस्। त्यसपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ प्लस चिन्ह, प्लस चिन्हमा थिच्नुहोस्। त्यसपछि प्लस चिन्ह थिचिसकेपछि हजुरहरूले ब्याकग्राउन्ड ल्याउनु पर्ने हुन्छ हैन। तपाईँलाई जुन मनपर्छ त्यो एउटा ब्याकग्राउन्डमा गएर यहीँ ब्याकग्राउन्ड पाउँछ जति भए नि, अनि त्यो ब्याकग्राउन्ड चाहिँ लिएर तपाईँले एउटा सिलेक्ट गरेर ल्याउनु पर्ने हुन्छ। तपाईँलाई कस्तो ब्याकग्राउन्ड मनपर्छ त्यही अनुसार गर्नुहोला। र म चाहिँ एउटा ब्याकग्राउन्ड छान्न गइरहेको छु, जुन एउटा ब्याकग्राउन्ड सिलेक्ट गरेर ल्याएँ र हजुरहरूले एड फोटोमा जानुहोस्। त्यसपछि फोटो ल्याउनुहोस्, त्यो अघि ब्याकग्राउन्ड इरेज गरेको फोटो ल्याउनुहोस्। त्यसपछि यो फोटोलाई जुम गरेर यसको साइज मिलाउनुहोस् है त। त्यसपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ स्टिकरमा जानुहोस्। स्टिकरमा गइसकेपछि तपाईँहरूले त्यहाँ सर्च गर्नुहोस्, ब्लड भनेर सर्च गर्नुहोस् है त। ब्लड भनेर सर्च गर्नुहोस्। त्यसपछि हजुरहरूले त्यहाँ देख्न सक्नुहुन्छ त्यहाँनिर टक्क एउटा राम्रो तपाईँलाई मनपर्ने एउटा सिलेक्ट गर्नुहोस्। मैले सिलेक्ट गरेँ। त्यसपछि यहाँनिर ठक्क मिलाएर राख्नुहोस् है त, एकदम राम्रो देखिने गरी मिलाएर राख्नुहोस् यसरी। त्यसपछि तपाईँहरू यसरी मिलाएर राखिसकेपछि तपाईँहरू चाहिँ एड फोटोमा जानुहोस् र मैले एउटा तीरको फोटो डाउनलोड गरिसकेको छु अगाडि नै, तपाईँहरूले पनि डाउनलोड गर्नुहोस्। त्यो अनि यो तीरको फोटोलाई पनि मैले साइज मिलाएर राख्दैछु है त। यसलाई राम्रो देखिने गरी यसलाई साइज मिलाउँदैछु मैले, यसरी नै मिलाउनुहोस् तपाईँहरूले पनि। त्यसपछि मिलाइसकेपछि माथि इरेज बटनमा गएर अनि यो मेट्नुहोस् बिस्तारै हैन, मेट्नुहोस्। त्यसपछि हजुरहरूले यस्तै गरेर मिलाउँदै गर्नुहोस् है, मिलाउनुहोस्, राम्रोसँग मिलाउनुहोस्, राम्रो देखिने गरी मिलाउँदै गर्नुहोस्। र आज यसलाई म साइज मिलाउँदैछु, तपाईँहरूले पनि ध्यान दिएर स्किप नगरेर भिडियो हेर्नुहोला, त्यसपछि राम्रोसँग बुझिन्छ भिडियो है। अनि त्यसपछि माथि इरेजमा जानुहोस् र त्यसपछि यसलाई पनि मेट्नुहोस्, जुम गरेर मेट्नुहोस् है, यसरी नै मेट्नुहोस् राम्रोसँग। तपाईँहरूले नै यसरी नै गर्न सक्नुहुन्छ मैले जसरी नै, यसरी नै हो। त्यसपछि माथि क्लिक गर्नुहोला। त्यसपछि हजुरहरूले यहाँ स्क्रोल गरेर तपाईँहरू एड फोटोमा जानुहोस् है। एड फोटोमा चाहिँ मैले हार्टको एउटा पिक्चर चाहिँ मैले अगाडि नै डाउनलोड गरेर राखेको थिएँ, त्यो PNG हटेको चाहिँ, अनि त्यो चाहिँ लिएर तपाईँको हातमा राख्नुहोस् र त्यसलाई पनि साइज मिल्ने गरेर मिलाउनुहोस् तपाईँहरूले पनि। अनि त्यसपछि यसलाई मिलाइसकेपछि म यसलाई इरेज गर्न जाँदैछु है, जुम गरेर इरेज गर्दैछु है त। यसरी नै हजुरहरूले पनि यसरी नै इरेज गर्नुहोस् हैन, अलिकति राम्रोसँग देखिने गरी हैन, राम्रो हुने गरी तपाईँहरूले पनि यसरी नै इरेज गर्नुहोस्। भिडियो अलिकति लामो हुनसक्छ, तपाईँहरूले स्किप नगरिकन हेर्नुहोला र राम्रोसँग बुझ्नुहुन्छ। मलाई जहाँसम्म विश्वास लाग्छ तपाईँहरूले जान्नुहुनेछ है। त्यसपछि तपाईँहरूले स्क्रोल गरेर त्यहाँबाट स्टिकरमा जानुहोस्। स्टिकरमा गइसकेपछि तपाईँहरूले त्यहाँबाट ब्लड एउटा चाहिँ छानेर ल्याउनुहोस् है। ब्लडको त्यो रगत बगेको चाहिँ एउटा हैन, तपाईहरुले एउटा छानेर ल्याउनुस्, जुन मैले एउटा छानेर ल्याइसकेँ र त्यसलाई टक्क मिलाएर राख्नुहोस् है त। यसलाई एकदम साइज मिलाएर राख्नुपर्ने हुन्छ तपाईहरुले। अनि साइज मिलाएर राखिसकेपछि चाहिँ तपाईहरुले यसलाई पनि राम्रोसँग साइज मिलाएर राखिसकेपछि माथि हेर्नुहोस् है, राम्रोसँग मिलाउनुहोस् तपाईहरुले होइन। जति राम्रो गर्यो त्यति उ हुन्छ, त्यही भएर राम्रो देख्न सकिन्छ। त्यही भएर चाहिँ हजुरहरूले नै यसरी नै गर्दै गर्नुहोस् र माथि क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरू फिल्टरमा जानुहोस् है। फिल्टरमा गएर चाहिँ म्याजिकमा जानुहोस् र तपाईँलाई मनपर्ने एउटा फिल्टर चुज गर्नुहोस्। यो चाहिँ मैले यो चुज गरेँ होइन। अनि यसलाई घटाउने बढाउने यसरी नै हो, हेर्नुहोस् यसरी यताउता गरेर गर्न सकिन्छ। त्यसपछि माथि राइट क्लिक गर्नुहोस्, त्यसपछि माथि क्लिक गर्नुहोस् यता एरो दिएको ठाउँमा, त्यसपछि सेभ गर्नुहोस् है त। सेभ गर्नुहोस्, सेभमा थिच्नुहोस्, त्यसपछि तपाईँको मोबाइलमा आउँछ है त। क्यापकट चाहिँ डाउनलोड गर्नुहोस्, किनकि क्यापकट चाहिँ तपाईँहरूले चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्नुहोस् है त। अनि न्यू प्रोजेक्टमा जानुहोस्, त्यसपछि फोटोमा जानुहोस्, त्यसपछि तपाईँले अघि त्यो खिचेको फोटो छ नि त्यो ल्याउनुहोस्, त्यसपछि त्यो फोटो एड गर्नुहोस्। त्यो फोटो एड गरिसकेपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ अर्को ओभरअल्ली भनेछ, त्यो ओभरअल्लीमा जानुहोस् र पछि पिकआर्ट्सबाट एडिट गरेको फोटो ल्याउनुहोस्। त्यसपछि यसलाई चाहिँ तपाईँले भनौँ न टाइम यसलाई जुम गरेर चाहिँ तपाईँले साइज मिलाउनुहोस्। साइज मिलाइसकेपछि तपाईँले यसलाई टाइमर कति राख्न चाहनुहुन्छ त्यही अनुसार टाइमर राख्नुहोस्, यसलाई बढाउनुहोस्। यसलाई बढाइसकेपछि टाइम तपाईँको अलिकति हुन्छ त्यो बढ्छ। त्यसपछि यसरी नै बढाउनुहोस् र दुइटैको बढाउनुहोस् है त। तपाईँहरूले नै यसै गरेर बढाउनुहोस्, यसरी नै बराबरमा राख्नुहोस् है त। अनि त्यसपछि तपाईँले यहाँनिर प्लस गर्नुहोस्, यहाँनिर माइनस गर्नुहोस्। त्यसपछि हजुरहरूले चाहिँ मार्क्समा जानुहोस् है त। मार्क्समा गइसकेपछि यहाँ क्लिक गरेर तल माथिबाट तलतिर स्क्रोल गर्नुहोस्, त्यसपछि तपाईँको बन्यो है त। यसरी नै बनाउने साथीहरू एकदमै सजिलो छ। अलिकति भिडियो चाहिँ स्किप नगरिकन हेर्नुभयो भने तपाईँहरू सबैले जान्नुहुन्छ एकदमै। अनि त्यसपछि तपाईँको भिडियो एकदमै तयार भइसकेको छ र एकदमै अहिलेको भिडियोहरू यस्तो भिडियोहरू टिकटक अनि इन्स्टाग्रामतिर चलिरहेछ है त। यस्तो भइसकेपछि माथि डाउनलोड जस्तो अप्सन छ हैन, त्यहाँनिर क्लिक गरेर चाहिँ तपाईँले यो भिडियोलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ है त। यसरी नै एक्सपोर्ट गर्नुहोस्। अब एकछिन यसरी नै राख्नुहोस् तपाईँले, त्यसपछि त्यो आफै नै एक्सपोर्ट भइसक्छ र त्यसपछि तपाईँको भिडियो टिकटक फेसबुक जहाँ हाल्दा पनि तपाईँको एकदमै तयार भइसक्यो है त। Okay, thank you so much सबैजनालाई। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है त।